जस्तो देखिरहेको होला नि। ल सफारीमा छाता ओढेर बस्छ। लास्टमा जति मेनु हेरे पनि लास्टमा खाने भनेको यही। म साथीहरू पसलमा 1 लाखको सपिङ गरेँ।
तिमीलाई जति दिन मन लाग्छ त्यति नै दिएर।
एउटा बेड रहेछ त उसको त सुत्ने। भालुलाई पुरानो सुनाए जस्तै भइसक्यो यहाँ। त्यही हो, आज welcome back to my Bipu vlogs। तपाईँहरूलाई मेरो अर्को भिडियोमा तपाईँहरूलाई welcome छ। अनि के भन्न चाहन्छु भने आज तपाईँहरूको माझमा किन आएँ भने मेरो अगाडिको टाइटल या थम्बनेलबाट थाहा पाइसक्नु भइसकेको छ। त्यही पनि म तपाईँहरूलाई भन्न गइरहेको छु। आज चाहिँ हामी धेरै लङ टाइम बाद साथीहरूसँग दिदीहरूसँग भेट हुँदैछ। अनि केमा भन्नाले साथीको बिहे आउँदैछ नि त, साथीको बिहे आएको कारणले गर्दा यसरी हामी एक आपसमा हाम्रो भेट हुँदैछ। अनि आज साथीको लागि गिफ्ट किन्न भनेर चाहिँ हामी जाँदैछौँ। आइतबारे उर्लाबारी जहाँ जहाँ हुन्छ हेरौँ कस्तो कस्तो गिफ्ट किनिन्छ, तपाईँहरूलाई देखाउँदै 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 लानेछु है साथीहरू। हेलो हेलो त भन्नु। ए हेलो साथीहरू, अब हामी चाहिँ जाँदैछौँ आज चाहिँ। ल हौ, म चाहिँ आइतबारै भाउजूहरू चाहिँ नानीलाई टिप्नु पुऱ्याउनु भयो लु है, लाग्यो है साथीहरू। हामी चाहिँ कस्तो घाम लागेछ नि प्रभु, घाम त यस्तो घाम त टलक्कै टल्किने घाम।
10 बजी छ, 12 बजेको घाम।
12 बजेको घाममा हिँडिँदैछ हामी चाहिँ मस्तसँगले। अनि भयो अर्को कुरा, गर्मी ओभरै छ फेरि, ओभर ओभर गर्मी। छाता चाहिँ साथमै बोकेर हिँडिरहेको छु है म चाहिँ। अब भरे हिँड्नुपर्छ, दाइ भाउजू त बाइकमा सर गइहाल्छ नि, मलाई आइतबारेमा छोडिदिएर। अनि म चाहिँ घाममा छाता म त आउँदिनँ अहिले नै।
तँलाई लिएरै आउला नि।
बल्ल बल्ल साथीको बिहे आउँदैछ, त्यही भएर धुमधामसँगले नै गिफ्ट दिउँ न भनेर हामी सबै साथीहरू भेला हुन लाग्दैछौँ होइन। ल मान्छे जलाएर अन्तिममा पुगिसकेको रहेछ। मलाई कस्तो डर लाग्छ मान्छेले देख्दाखेरि के नै होला। ल साथीहरू, म चाहिँ आइतबारमा आएर बसिसकेको छु कि दाइ भाउजू चाहिँ गइसक्नु भइसकेको छ। अनि म पर भाडा पसलमा जानुपर्ने हुन्छ। ल साथीहरू, म चाहिँ यता आइसकेको छु, यता एलिना दिदी हुनुहुन्छ होला। हेलो हेलो, के गर्छ खोइ बत्ती नबालिकन बस्नुहुन्छ त? भर्खर गएको? ल सन्चै हुनुहुन्छ?
सन्चै।
रिसाउनु भएको छैन नि? उहाँ चाहिँ रिसाइराख्नु भएको छ है, अँध्यारोले गर्दा अनुहार पनि देखिँदैन होला।
म रिसाउने पर्दिनँ। भर्खर आएको सामान लिएर।
भर्खर यो चाहिँ उहाँको पार्लर है साथीहरू। उहाँ पर भाडा पसलमा पनि बस्नु पऱ्यो भन्दै थिएँ,
छैन लाइन हेर न।
भाडा पसलमा चाहिँ निस्किन। अन्त कस्तो अँध्यारो न अँध्यारो, बा पुरै रात परे जस्तै भइरहेछ त। है साथीहरू, एलिना दिदीको पसलमा चाहिँ पार्लरमा चाहिँ बल्ल बल्ल लाइन आएको छ। अनि यहाँ बसिरहेको छौँ, साह्रै लाङलाङ भयो क्या साथीहरू, साँच्ची भालुलाई पुरानो सुनाए जस्तै भइसक्यो यहाँनिर। के भने नि हामी साथीको लागि यस्तो गिफ्ट दिन्छौँ भनेर सोचेको कि के सोचेको त के भयो क्या, पानीमै गयो खेर, बोलेको बोलीहरू त्यत्तिकै गयो क्या साथीहरू।
हेर त।
म त यस्तो यस्तो दिने भनेर कस्तो प्लान गरेको थियौँ कि सङ्गीताले कहाँबाट थाहा पाइहाल्यो। अनि उसले के भन्यो नि, यस्तो यस्तो गिफ्ट नदेऊ है, म रुइरहेको बेलामा मलाई यस्तो उयो हुन्छ भनेर भन। अनि उसको मन पनि कसरी दुखाउनु, उसले थाहा पाइसक्यो, नथाहा पाइकन प्राइभेट दिने, अनि उसलाई पनि रुइरहेको बेला नि हाँसोस् न रमाइलो हुन्छ भनेर सोचेको थियौँ, तर भएन त्यो भने जस्तै भयो। हेलो, welcome छ मेरो भ्लगमा दिदी।
मलाई नि बढाएको छैन।
हेलो।
सन्चै हुनुहुन्छ?
बब्बाल।
रिङ्गटा चलेको छैन त्यो ग्रुप च्याटले?
खै
ए
यस्तै होला भनेको उयो गरेर नि एक लेभल काटिसक्यो।
किन छ?
यस्ता कुरा कति सुन्यो सुन्यो पछाडि फेरि।
दाइ भ्लग बनाउँदै आएको, भ्लग बनाउँछु यस्तो दामी भनेकै के भयो के भयो क्या, रिसै उठ्ने। दिदी गयौँ ल हामी सुनिता दिदीकोमा, अहिलेसम्म आउँछौँ है हामी।
यस्तै फ्रेम
अझै यस्तो त नदिउँ होला,
ल्याउनु त मिना।
यसमै दिएको त साँच्चै मलाई मेरो बुहारीले उयो गिफ्ट फोटो।
अहिले त 3000 त हामीले के गर्नु अब?
3000को सब्जी त पार्टी खाऊँ भन्दैछ नि त हामी। अनि उसलाई छोडेर पार्टी खानु मनले पनि फेरि मान्दै मान्दैन,
त्यो पार्टी त नि अब कहिल्यै हुँदैन हेर, केटीहरू यस्तै हुन्छ।
के गर्ने गर्ने भइसक्यो।
यसो भयो नि त होइन, यो
त्यो छैन।
के
एक गिफ्टमै सबैजना मिलेको भए चाहिँ होइन, मिलेको भए चाहिँ ढुक्कै हुन्छ।
अनि ठुलो दिउँ न त गिफ्ट, मिलिरहेको छ त।
अनि कसैले पर्सनल दिने भनिरहेको छ, कोहीले के भनिरहेछ।
ए पर्सनल दिनेको छ, पर्सनल दिनेको दिउँ दिउँ होइन, जे जे गरौँ। अनि त्यो पैसाले चाहिँ
अनि त्यही पैसाले दिउँ न त ठुलो एउटा यहीँबाट केही दिउँ है ल, कि फोटो फ्रेम दिने?
फ्रेम देऊ न त। हो, सबै भएको।
खै के दिने दिने। ए पहिला सुनिताकोमा गइकन आउँछु, अनि अहिले कुरा गरौँ ल। गयौँ ल। ल है साथीहरू, हामी चाहिँ सुनिताको पसल जाँदैछौँ, अहिलेसम्म गएको छैनौँ। ल दिदी छाता खोल्नु। दिदी र म लु म उडाउँछु तपाईँलाई, अलिक होचो हुनुहुन्छ तपाईँ।
ओढाउँछौ खै तिमी भ्लग गर न।
ए के भ्लग गर्ने, के बोल्नु, मलाई अप्ठ्यारो हुन्छ यतापट्टि।
बोल न। हामी आइतबार आएको
अब हामी आइतारेमा छौँ, आइतारेबाट हामी जाँदैछौँ सुनिताको पसल। तपाईँहरूलाई सुनिताको पसल देखाउँछौँ। अहिलेसम्म म पनि सुनिता पसल त गएको छुइनँ। कति धेरै तातो हावा दिदी, यो हावाले नै कालो बनाउँछ जस्तो छ त उयो घामले भन्दा पनि।
त्यही त रोड कालो होइन, रोग ल्याउँछ क्या
रोग पनि बनाउँछ, कालो पनि बनाउँछ। ल है, हामी चाहिँ सुनिताको पसलमा आइसकेको छौँ। हेलो आमामामा, मरे म त।
आमा!
एउटा बेड रहेछ त उसको त सुत्ने।
के सुतेको?
ल मरे म त तिम्रो।
मलाई लाज लाग्यो,
ल
कस्तो लाज लाग्यो नि।
ओइ तिम्रो त बेड छ त नि, यहाँ त आरामले सुत्ने बेड पो रहेछ त नि।
अनि सुत्नु परेन,
लु यहीँ बस्छौ क्या राति पनि?
ग्यासको मात्र कमी छ। कस्तो लाज भयो हौ मलाई, होइन नदेखाउ।
ए हामीलाई देखेर आउँदै गरेको।
अँ, अस्ति भएन क्या।
ऐ नेल अस्ति त्यसो लाएर खिचेको।
ए ल है साथीहरू, यो चाहिँ हाम्रो सुनिताको पार्लर।
अँ। ए मलाई लाज भयो हौ,
ल किन के हुन्छ त नि, ठिक्क राम्रो छ त नि, राम्रो छ साथीहरू।
मलाई लाज लाग्यो।
किन लाजो?
भर्खर भर्खर खोलेको हो नि त, त्यही भएर सानो छ पार्लर, त्यही पनि राम्रो छ।
अनि तपाईँ मात्रै आउनुभएको? तिमीले घर पहिला सुतिरहेको थिएँ क्या म।
उसले आफ्नै पर्सनली मेहनतले गरेको हो नि त, त्यही भएर राम्रो छ है। सुनिता राम्रो छ, तिमीले कस्तो राम्रो बनाएर हालिरहेको हुन्छ त नि उसले, उयो हुँदै हालिरहेको हुन्छ त्यो के परे कामहरू गरेको नेलहरूको देखाएर हालिरहेको हुन्छ है।
काम
आफूले लगाएको देखाउ न,
लाज लाग्यो हौ अङ्कल।
हेर्नु न,
यो
देखाउ न हौ।
राम्रो देख्दो रहेछ के, ल्याउ न हेरौँ। वाउ, कस्तो राम्रो देखेको।
लु राम्रो भएको छ त नि,
काटेको यो नेल के यत्रै हो?
अँ, काटेको मिलाएकै छैन, अझै मिलाउनै छ क्या यो।
हल्का काटेर मिलाएको होला।
काट्दा हुँदो रहेछ यो है।
ल है ल साथीहरू, साथीको ओपनिङमा आइएन होइन, त्यही भएर हामी चाहिँ एक दुईवटा यसो ए यो होइन है,
यो चाहिँ मेरो ले यति हो, ले यति गर। ओइ फेरि किन मलाई हालिदिएको त?
यो दुइटा हो नि त मेरो। साथीको ओपनिङमा यसो केही केही सामानहरू किनिदिउँ कि भनेर यसो चेक गर्दैछु म।
सबै हो तपाईँको?
के किनिदिउँ के किनिदिउँ है, के किनिदिउँ हौ अरू?
के किनिदिन्छौ त?
एउटा गरी महिना मुख पुस्ने चाहिन्छ हौ, टिस्यु यो खोला खोला यो लगिदिन्छु। कति रुपियाँ गोटा भयो भन, भन न हौ। होइन लजाउँछ कम्ती लजाउँदैन हौ।
उयो खोलेको क्या
तिमीलाई जति दिन मन लाग्छ त्यति नै दिएर।
चुप लाएर भन, तिम्रो प्राइस भन न यहाँनिर, यहाँ भन, दुइटा लान्छु।
अँ, म त भन्दिनँ।
है साथीहरू, हामीले चाहिँ सामान किन्यौँ। यो चाहिँ शान्ति दिदीले किन्नुभएको यति यति चाहिँ मैले यो चाहिँ अब आफ्नै लागि पर्सनलीको लागि मात्रै किनिरहेको छु। अप्पै भनेर नभन्नु होला देखेर होइन। लु है हाम्रो भनिदेऊ त कति भयो,
छ्या, मलाई त लाज लाग्यो नि त हौ यो।
लु भन न हो कति भयो। अचम्म तिम्रो पसल नयाँ ओपनिङमा नआएको, यतिखेर आउँदैछौँ, खुसी चाहिँ हौ न साथीहरूले किनेर लाँदा।
मलाई लाज लाग्दैछ।
साथीहरू, सुनिताको पसलमा 1 लाखको सपिङ गऱ्यो होइन, 1 लाखको सपिङ गर्यो।
मात्रै धेरै गर्छ, मैले थोरै।
किन सुनिताले यत्रो ऐना राख्यो भनेको त यहाँ आऊ त तिमी, यहाँ आउन, यहाँ आउन, यहाँ आउन।
म जत्रै भन्नुलाई सबैले आएर देख्यो भनेर हेर न फेरि साइजको।
सुनिता जत्रै पार्लर राखेको रहेछ, मरे म त। थाहा पाउँदिनँ थियो क्या तिमीले।
यस्तो हुँदैन थियो कि, यस्तो हुँदैन थियो। त्यो अङ्कलले नै काटी मागेको, पहिलाले पनि यहाँ पार्लर थियो, यहाँ रहेछ क्या काटी, यहाँ हेर्नु न। अब यही काटीमा अड्काउनुको लागि, सेपको लागि चाहिँ यहाँ राखिदिनु भएको छ। म कहाँ मान्छु त अनि, यत्रो त मलाई पनि त चाहिन्छ नि त।
म अघि
अनि म त
सोच्दा सोच्दा गरेँ अघि दिदी।
अङ्कलले नै त्यसरी राखिदिनु भयो क्या नि, जो पनि आउँछ आफू मात्रै हेर्ने होइन, आफ्नै साइजको ऐना भन्छ, के गर्नु अब?
मैले देख्नु देखेँ ऐना होइन।
साथीहरू, म त सोच्दा सोच्दा गरेँ किन सुनिताले यस्तो ऐना राखी भन्छु।
अब तिमी नेक्स्ट टाइम आउँदाखेरि म जत्रै ऐना हुन्छ, यत्रो ठुलो ऐना राख्दैछु म, ठुलो लामो।
तिमीले उसको ऐना देखेछ, यसो गर्दा ऐना हेऱ्यो क्या, अनि थाहा पाएँ क्या मैले चाहिँ, अनि ए ऊ जत्रो ऐना राखेको रहेछ भनेर।
भयो, कस्तो भारी भयो सुन्दाको सपिङ गरेकोमा बोक्नै गाह्रो।
मेरो पसलै उठाएर, मेरो पसलै उठाएर लानु भयो,
बोक्नै गाह्रो भएर आमामा आमामामा आमामामा कति साह्रो भारी हौ, आमामामा
मेरो पसलै उठाएर लानु भयो मरे म त।
यस्तो भारी।
यस्तो गर्ने बेला
सुन्ताको बिला गरेर त भयो दिदी। ल सुन्ता जत्रो ऐना पनि हेरिहाल्यौँ हामीले। ओइ अब एकछिन एकछिन रमाइलो गरेर सुन्ता यसो हुर्रे गरिदेऊ।
कति राम्रो देखिन्छ त्यो चाहिँ कुरा गर न।
हुर्रे।
हो कस्तो राम्रो देखेछ।
Welcome, मेरो पार्लरमा तपाईँहरूलाई स्वागत छ।
सुनिता यता निस्कन हौ। ल बाई बाई गयौँ ल हामी, बाई बाई।
बाई बाई।
ल साथीहरू, ल
लोकेसन सरर देखाइदेऊ त, यहाँ आइतबारे हुने सबैजना आउनु होला अरे क्या।
यो चाहिँ आइतबारे लोकेसन है, यहाँ आउनु होला कृपया गरी। आमा धुलो दिदी यता आउनु न हौ दिदी, यो धुलोमा नजाम, कति साह्रो धुलो। ल गयौँ बाई बाई। ल दिदी जाउँ। ल है हामी साथीहरू, हामी चाहिँ साथीको पसलबाट निस्क्यौँ होइन।
ल ल
बोक्न ल ल भोलि भेटौँ।
भोलि भेट्ने, भोलि भोलि मेटलीमा भेट्ने।
ल म बोकिदिन्छु यो, तिम्रो भारी बोक्न सक्दैन होला।
बोक्न नसक्ने सामान हामीले बोकेर हिँडिरहेको छौँ है सुन्ताकोबाट। अब यता गिफ्टहरू के के लाने हो के के हो सबै अब त्यहीँ अब एकछिनमा पुग्छौँ, त्यहाँ पुगेपछि थाहा हुन्छ है। ल है साथीहरू, यहाँ चाहिँ पविता दिदीहरूको पसलमा फोटो फ्रेमहरू रहेछ। यहाँ दाइलाई हामी सोध्दैछौँ, पविता दिदी चाहिँ आउनुभएको रहेन रहेछ, त्यही भएर चप्पल चाहिँ सिम्पल सिम्पल राम्रो राम्रो छ यहाँ त। ल यहाँ चाहिँ आउँदैछौँ। हेलो दाई, चिन्नुभयो? हामी पविता दिदीको बहिनीहरू।
ए लु भनौँ न, के छ?
अनि नि यहाँ फोटो फ्रेमहरू क्या त्यहाँ अब कस्तो कस्तो त्यहीँ भएको जतिहरू मात्रै हो कि?
अहिले हालसालमा त्यहीँ भएको हो।
कस्तो चाहिएको? अलिक ठुलो?
अलिकति ठुलो चाहिएको क्या, अलिक ठुलो खालकोबाट। अलिक चाहिँ हामी यहाँ गिफ्ट हेर्दैछौँ साथीको बिहेको लागि।
यो सेप आउँछ कि।
साथीहरू, साथीको लागि गिफ्ट पनि किन्यो, आफ्नो घरको लागि पर्सनली। अब यो सब्जीहरू राख्नु चाहिरहेको थियो नि त, सब्जीहरू राख्नु लागि पनि किन्यो है। यहाँ पविता दिदीको हस्बेन्डकोबाट, उहाँ दाईबाट। यो चाहिँ हाम्रो साथी पविता दिदीको पसल हो।
मिलाएर दिनुहुन्छ भने
अनि मिलाएर दिनुभएको छ सुपथ मूल्यमा। तपाईँहरू पनि कृपया गरी आइदिनु होला, भिजिट गरिदिनु होला।
तपाईँहरू पनि आउनु होला
कहाँ पर्छ भने यो चाहिँ ठ्याक्कै भन्नुपर्दा लोकेसन आइतबारे पर्छ अरे, यता लेफ्ट साइड पर्छ है।
आइतबारे।
कहाँ जाने? अँ हुन्छ। आमामामामा साथीहरू धुलो, बाफ्रे बाफ्रे दिदी मरे नि मरे, म त मरे धुलो देखेर बेहोसै भएँ। ल साथीहरू, हामी चाहिँ खाजा खान जानु लागेको दिदी र म। यो धुलोले पो पुरा त मार्ने रहेछ त, बाफ्रे बाफ।
म त पुरा पहाड भइसक्छु।
ओहो धुलो त। साथीहरू, हामी चाहिँ लाग्यो खाजा खानलाई। यस्तो घाममा, यस्तो हावा हुन्डरीमा, यस्तो बलौटाको फोहोरमा हिँडिरहेको छौँ पुरै पुरैसँगले। तर यो युट्युबमा नि हालिरहेको थियो नि दिदी, भिडियोहरूमा नि यस्तो घाम हुन्छ यस्तो लाग्छ भनेर हेर्नुभएको थियो। अन्त मैले नि हेरिरहेको थिएँ। अहिले हामी कहाँ जाँदैछौँ भने ठ्याक्कै भन्नुपर्दाखेरि हामी चाहिँ बर्गर हाउसमा जाँदैछौँ। त्यहाँ गएर केही खाजा खान्छौँ है हामी चाहिँ। कस्तो छ धुलो दिदी? स्कुटी त्यहाँ यहाँ नराख्नु दिदी, लड्यो भने स्कुटी तपाईँको पैसा डबल खर्च हुन्छ।
के गर्नु
उहाँ राख्नु लिएर। धुलोले त मारो त। आमामामामा दिदी गति न मतीको भयो। साथीहरू, हामी चाहिँ बर्गर हाउसको भित्र बसिरहेको छौँ। हामी चाहिँ यहाँ मेनु हेर्दैछौँ के खाने भनेर। हामी खाने भनेको त कता गयो, लास्टमा जति मेनु हेरे पनि लास्टमा खाने भनेको यही मोमो हो होइन।
लास्टमा खाना भनेको मोमो। मेनु हेरेर हेरेर लास्टमा
अनि यसो के भन्छ लस्सीहरू यस्तो पिउँ न भन्ने खोजेको। यो कस्तो हुन्छ दिदी, मिठो हुन्छ?
आइस टी होला।
आइस टी रहेछ है, नखाऊँ है आइस टी, यस्तै खाऊँ ल। लस्सी खाने? हामी चाहिँ दिदी बहिनी बसेर यहाँ अर्डर गर्न आँट्दैछौँ।
खाना लागेको
अर्डरै गरेको छैन, बोलाउनु न।
ए अर्डर अर्डर चाहिँ
कस्तो राम्रो देखेको नि दिदी, गोरो न गोरो देखिरहेको छ त।
मान्छे नै राम्रो
ल हाम्रो माझमा चाहिँ पानी आइसकेको छ। हामीले चाहिँ अर्डर गरिसक्यौँ। लु पिइदिउँ न त, चिसै छ, पिइदिउँ न त, लु पिइदिनु है।
चिसो पानी
साथीहरू पहिलोचोटि देखेँ मैले फिस मोमो पनि हुँदो रहेछ, हेर्नु न त्यहाँ। खानुभएको?
अँ मैले यहाँ मेला लागेको थियो नि एकचोटि, ठुलो मेला त्यो
अँ कस्तो हुन्छ?
कस्तो हुन्छ माछा खाए जस्तो हुन्छ माछा।
मतलब उ काँडा हुन्न
काँडा निकाल्छ नि, कहाँ काँडासँगै राख्छ त, काँडा नभएको माछा पनि हुन्छ नि त।
हो र? मैले लु पहिलोचोटि देखेँ साँच्चै ल, कस्तो मलाई साथीहरू फिस मोमोको त्यो लोगो मात्रै देखेँ, तर खाएको चाहिँ छुइनँ होइन, कस्तो हुन्छ टेस्ट थाहा छैन, तर यो देखिराख्दाखेरि चाहिँ क्या अचम्मै लाग्यो। साथीहरू दिदीहरूसँग भएर होला कि दिदीसँग भएर चाहिँ मलाई एकदम कम्फर्टेबल भइरहेछ बोल्नुलाई पनि। एक्लै भएको भए त म फेरि बोल्ने थिइनँ नि, यस्तो मूर्ति बसे जस्तै बस्ने थिएँ साँच्चै होला।
एक्लै भएको त को बोल्छ त साथी भए त।
अन्त लाज पनि हुन्छ। र माझमा लस्सी आयो, वा हेर्नु हर्सेप गरेको दिदी, ला मेरो मात्रै रहेन रहेछ।
धन्यवाद।
साथीहरू अब चाहिँ हामी खानेछौँ, लु चेस गरिदिउँ दिदी। ए तपाईँको त ठाडो पार्नुपर्छ है, चस लु है खाइदिनु त लु तपाईँ पहिला फर्स्ट। कस्तो छ, मिठो? है म पनि खाँदैछु ल।
दही मही मही हो नि त, मही।
कस्तो आनन्द दियो गरिमा, तर शीतल आनन्द आयो, मिठो एकदमै।
अँ
अलिकति मोडल तरिकाले बस्दिनँ, खुट्टा फोहोर भए पनि खुट्टा त हेरि नसक्नु छ नि फेरि मेरो साथी
खुट्टाको भिडियो गर न भ्लग गर न।
मान्छे त बेहोस हुन्छ नि।
के भएको यस्तो
हेर न ल, यो दिदीले मेरो मोबाइलभरि लगाइदिनु भयो। के भएको भने नि दिदी, तपाईँले यसको टुक्रा टुक्रा बनाइदिनु भयो क्या, यहाँ हेर्नु न लगाइदिएको, यसको मुटु टुक्रा टुक्रा पारिदिनु भयो क्या तपाईँले, त्यही भएर यो यस्तो भएको। दिदीलाई साह्रै भोक लागेर लु भन्नु त के भन्ने नि,
हाम्रो मोमै आएको छैन, ढिलो भइसक्यो, भोक लागिसक्यो, मोमो नै आएको छैन।
ढिलो भइसक्यो दिदीले।
त्यो भाइ निदाएर बसिरहेको छ, अर्डर नपाएर होला।
यो चाहिँ अनि अलिअलि गरेर खाँदैछु नि सकिन्छ भनेर।
पानी त मेरो सकिसक्यो नि, दुई बोतल खाएको।
मेरो त छ है पानी, अँ
त्यो त नचलाउनु ल, पैसा दिन्छ के दिनु
नचलाउने यतिले नै हो, अलिकति हालिदिउँ।
नचलाउनु। लस्सी छ, इमर्जेन्सी कल भने भाइ ल्याइदेऊ धाराको पानी।
हेर्नु है साथीहरू, मोमोलाई पर्खिँदा पर्खिँदा सेलाइसक्यो, यो पनि सकिसक्न लागिसक्यो। दिदी तपाईँको त फिज मात्रै छ त।
पानी ल।
साथीहरू बल्ल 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 हाम्रो मोमो आएको छ है।
Thank you भाइ।
Thank you thank you. ल है मोमो, ल मोमोको लुक्स हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मोमो रहेको छ है। ल साथीहरू हाम्रो माझमा चाहिँ मोमो आइसकेको छ। मोमो
कुन खाने अचार
तातो होला
यो गरौँ न, थोरै हो भने खानु।
ल चासलाई।
ठिक लाग्यो।
ए झन्डै तपाईँकोमा यसो गरिरहेको।
हुन्छ, केही हुँदैन।
This is momo, eating momo, खाइङ momo.
Spicy spicy अचारसँग।
तपाईँले केही पार्नुभयो त?
डिपार्टमेन्ट। अझ यस्तो गर्नु क्या, अझ यस्तो गर्नु क्या, हेरेर अझ यस्तो गर्नु गर्नमा चाहिँ।
डिपार्टमेन्ट होइन, अहिले त भाटभटेनी यसो गर्दा पनि न। ल यो दिदी त ल, हामी दुईजनाको चाहिँ मजाले क्लिन मजाले।
मेरो अझै क्लिन छ हेर है।
अचारको उहाँले अचार खानुभएछ नि त। ला होइन, काम पाइनस् बुहारी, तलमाथि गर्दै बस भने जस्तै। ल साथीहरू, हामीले चाहिँ फाइनली खाइसक्यौँ है। कस्तो लाग्यो दिदी?
यस्तो गरेन पछि कस्तो लाग्यो, मिठो लाग्यो, भोक लागिरहेछ।
भोक लागेको थियो, ओभरै भोक लागेको थियो, एकदमै मिठो पनि थियो हो त।
संसारमा सबैभन्दा मिठो भनेको भोक अरे क्या, जे खाना मिठो। भोक लागेको बेलामा बासी भात पनि है मुसेर खाँदा कस्तो मिठो हुन्छ अचारसँग क्या।
ल अब कति भयो, हामी अब पेमेन्ट गर्नेछौँ। नुन खोर्सानीमा पानी हालेर है खानुभयो बच्चाहरूले बच्चा बेलामा।
पानी हालेको छैन म चाहिँ त अचार त्यो खोर्सानी क्या पिसेर नुन र खोर्सानी पिस्यो अनि भातसँग सराबरी मिसेर क्या, जति पिरो भयो त्यति खानु मन लाग्छ नि फेरि नै, कस्तो मिठो।
मिठो हुन्छ होला। साथीहरू अब हामी चाहिँ बर्गर हाउसबाट निस्क्यौँ। यहाँ बाहिर आइसकेपछि त ठुलै आवाज आउँछ नि, भित्र पनि सानो स्वरले बोलेको त कस्तो आनन्द हावा आयो, तातो हावा आयो पनि नि। अब म चाहिँ सफारीमा जानुपर्ने हुन्छ, दिदी त स्कुटीमा गइहाल्नुहुन्छ होइन। दिदीको त नानी पनि लिन जानुपर्ने छ नि त, त्यही भएर चाहिँ साथीहरू भुँडी तन्किने गरी खाइहाल्यो होइन। तन्क्यो कि तन्केन हौ दिदी पेट?
बब्बाल हौ कत्रो भएको।
बब्बाल तनक्कै तन्क्यो। ल दिदी गएको, बाई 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 त गरिदिनु न हौ, हात चलाउनु। ल बाई बाई जानु ल। ल साथीहरू दिदी चाहिँ स्कुटीमा जानुहुन्छ, म चाहिँ सफारीमा जानुपर्ने हुन्छ। उहाँ सफारी छ, लानुहुन्छ कि हुन्न म गएर सोध्छु। साथीहरू म चाहिँ सफारीमा चढिसकेको छु अनि यहाँ एलिना दिदीकोबाट मैले थोरै सामानहरू लिनुपर्ने छ। कता घाम आउँदैन हौ, जता घाम आउँदैन त्यतै बस्छु हौ। कता आउँदैन घाम? ए यता आउँदैन रहेछ, यो छेउमा यस्तो तातो हावा आएको छ कि यस्तो तातो हावा म सोच्न पनि सक्दिनँ क्या। लु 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 फोहोर पनि आउने रहेछ, धुलो उस्तै उडिरहेछ। यही हावाले नै कालो बनाउँछ, बिमारी ल्याउँछ होला, रोग ल्याउँछ होला हौ साथीहरू, साँच्चै होला यस्तो भएछ कि। साथीहरू मेरो चाहिँ यहाँ सामान लिनुपर्ने थियो नि त, अघि हामीले किनेको अर्डर गरेको सामानहरू। अनि तपाईँ त उता फिर्किनु भएछ त नि, किसान चोक पो त।
डाइरेक्ट घाम लागेको अनि यता फर्क्यो।
ए म त छक्कै परेँ, म त फेरि उलारतिर पो लान आँट्नु भयो क्या भन्दै थिएँ।
उसलाई लगे पनि फेरि किसान चोक पुरै आउँछ नि।
ए यहाँ यसरी बोक्छु। ल बाई बाई, राम्रोसँगले पार्लर चलाएर बस्नु ल। उडाउँदैन, यस्तरी समातेर जान्छु। ए साँच्चै नि, केही हुन्न। ल साथीहरू लाग्यो अब चाहिँ किसान चोकतिर। ल साथीहरू पुरै तातो हावाको कारणले गर्दाखेरि होइन, को सफारीमा छाता ओढेर बस्छ भने जस्तै भइसक्यो क्या यहाँ। पुरा घाम भएको कारणले गर्दा, हावा आएको कारणले गर्दाखेरि तातो, त्यो पनि तातो पो त, तातो हावा आएको कारणले गर्दा मैले चाहिँ छाता ओढिरहेको छु, त्यही पनि सफारीमा। मान्छेहरूले चाहिँ हेरेर फिक्स हाँस्छन्, त्यो मलाई थाहा भएकै कुरा छ। त्यही पनि म हावा सहन सकिनँ, म यो घामको हावा, यो तातो हावा सहन सकिनँ, त्यही भएर छाता ओढेर हिँडिरहेको छु यसरी। नपत्ता यहाँ हेर्न सक्नुहुन्छ है, सफारीमा है यहाँ हेर्न सक्नुहुन्छ, नपत्ता है तपाईँहरूले है। औ अहिले चाहिँ अलिकति चिसो अनुभव भइरहेछ यो घाम अनुहारमा नपरेर, नत्र त पुरै घाम अनुहारमा परेर क्या पोलेर भतभतिरहेको ल। ला उडायो भने छाता। लु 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 धुलो आयो, धुलो धुलो
धुलो आएको अब धुलो त
धुलो। लु त्यसलाई छातै ओढ्छु, धुलो आयो भने त। लु आमामा धुलो थोरै आएको त। ल मेरो यो सब्जी राख्ने पनि जान्छ होला। ल ल ल ल ए मोबाइल समात्नु कि के के समात्नु समात्नु भयो प्रभु। म त यता झन्डै मोबाइल यसलाई मोबाइलले समात्नु भने मोबाइल भुइँमा झर्छ भन्ने भयो। धुलो उस्तै। अङ्कल उहाँबाट बाटो छ, भित्र छिराउनु ल, यहीँबाट ल ल, यो होइन पल्लोको बाटो छिराउनु ल, त्यहाँबाट भित्र पुरै ल लु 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 लु। म त भर्खर किनेको छाता भाँच्यो भने मायै हुन्छ आफूले किनेको सामानहरूको।
झन्डै भएको छैन हौ। आमामा, हेत्तेरिका, यस्तो तातो हावा त मलाई जिन्दगीमा थाहा थिएन। अङ्कल, तपाईँलाई थाहा थियो?
मैले कतारमा थाहा थियो।
कतारमा थाहा थियो यस्तो तातो हावा? लु, विदेशको हावा नेपालमा आउने भयो होइन त?
कतारी राजा आइरहेको उसले लिएर आएको होला।
हो र? ल साथीहरू, कतारी राजा आउनु भएको थियो अरे, त्यसैले कतारबाटको राजाले हावा लिएर आउनु भयो अरे, तातो हावा। लु अङ्कल, छिटो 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 छिटो।
डराउनु नि हौ।
ए। कस्तो डर लाग्यो अङ्कललाई पनि डर देखायो होला नि मैले।
कसलाई, मलाई?
अँ।
मलाई डर।
पुरै गाडी हाई स्पिड आइरहेको थियो कि, अनि अङ्कललाई छिटो छिटो भनेर मैले। साथीहरू, पहिले यस्तो हावाहरू चाहिँ कतारतिर लाग्थ्यो भने यस्तो तातो हावा अहिले नेपालमै हावा लागिसकेको छ। नेपालमा हुने बाढी पहिरो साउदी, दुबईतिर गइरहेको छ भने, विदेशतिर गइरहेको छ भने अहिले चाहिँ कतारमा लाग्ने विदेशतिर आउने तातो हावा चाहिँ नेपालमा आइरहेको छ है साथीहरू। यो चाहिँ उल्टो भइरहेको छ, जमाना उल्टो भइरहेको छ है साथीहरू। म चाहिँ फाइनली किसान चोक आइसकेको छु होइन। यो हावाले त अनुहार त साँच्ची होला कस्तो ड्राई, पुरै ड्राई होइन, कस्तो खस्रो, के बनायो बनायो अनुहार चाहिँ के भएको छ, चौरिक्क परेर यस्तो भयो साथीहरू। के भयो के भयो। अब चाहिँ म यही पसलमा बस्नेछु। अब पसलमा बसेर अनि एकैचोटि घर बेलुका बेलुका मात्रै घर जान्छु नि त, 6 बजीतिर चाहिँ म घर जानेछु। अब मेरो यहीँ पसलमै बस्ने हो आज चाहिँ। अब यो भ्लग चाहिँ के भन्न चाहन्छु भने साथीहरूलाई मजाले गिफ्ट दिने, राम्रो गिफ्ट दिने भन्ने कस्तो प्लान थियो होइन। प्लान चाहिँ एक चकनाचुर भएको छ होइन। अब जुन अब बेहुलीले नै यस्तो यस्तो दिन लाग्दैछौ, म रुखो अवस्थामा मलाई रुको हुन्छु, तिमीहरू मेरो बाबुआमा सबैजना रुखा हुन्छन्, त्यो अवस्थामा मलाई यस्तो गिफ्ट नदेऊ, किन यस्तो गिफ्ट दिन्छौ भनेर उसले चाहिँ हिङ्स थाहा पाएछ क्या। कसले भन्नु भन्दा नि त्यो साथीहरूले त्यो त्यस्तै हाँसउठ्दो भिडियो पठाइदिइराख्दाखेरि चाहिँ उसले त्यो थाहा पाएर चाहिँ नदेऊ भन्ने कुरा गर्यो। अनि त्यही भएर चाहिँ हामीले चाहिँ त्यो नदिने विचार गऱ्यौँ। हामीले चाहिँ फोटो फ्रेम बनाएर, ठुलो फ्रेम बनाएर दिने विचार गऱ्यौँ। अनि पर्सनली दुई तिनजना दुई तिनजना मिलेर चाहिँ हामीले गिफ्ट दिने कुरा गरेको छौँ। त्यही हो। अनि गिफ्टहरू पनि हामीले चाहिँ किनिसक्यौँ। अब अरूले चाहिँ किन्नुभएको छ या छैन त्यो त थाहा भएन। मैले चाहिँ पर्सनली आफ्नो घरको लागि पनि सामान लिएर आएको छु। अब मेरो साथीको बिहा आउँदैछ भोलि, फेरि मेहेन्दी हल्दी इङ्गेजमेन्ट, फेरि एकै दिन मेहेन्दी हल्दी इङ्गेजमेन्ट छ अरे, भोलि पनि फेरि जानुपर्ने हुन्छ है साथीहरू। यति भन्दै आजको साथीलाई दिने गिफ्टहरूको सपिङ चाहिँ मजाले गरेँ। अनि पर्सनली आफ्नो घरको लागि पनि सपिङ गरेको छ है साथीहरू मजाले। अनि यति भन्दै अब म चाहिँ यो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। अनि धेरै धेरै माया अनि साथ अनि सपोर्ट दिनु होला। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने subscribe my channel, do not forget to like, comment, share and subscribe. Bye bye. मैले चाहिँ भ्लग इन्ड गरिहालेँ होइन, तर तपाईँहरूलाई मलाई यो मेरो यो फेस देखाउनु मन पऱ्यो क्या तपाईँहरूलाई। मैले चाहिँ क्लिन्जिङ गरेको, यो हावाको कारणले गर्दाखेरि एकदमै अनुहार फेस ड्राई भइरहेको थियो। अनि क्लिन्जिङ गरेर फेस मास्क लगाइरहेको छु होइन। हेर्दा त भुत जस्तो देखिरहेको होला नि खालको। अनि यो फेस मास्क गरेर चाहिँ भिडियो चाहिँ इन्ड गरिसकेको छु। त्यही पनि यो मलाई रिभिल गर्नु मन पऱ्यो क्या तपाईँहरूको माझमा है, त्यही भएर रिभिल गर्दैछु है।